नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुखले जबरजस्ती बैठक चलाएपछि संसदमा भिडन्त, कांग्रेस र एमाले बीच धकेला धकेल, विवादको अग्रभागमा केपी ओली, प्रतिपक्षी दलहरू एकजुट।
संसद बन्धक बनाएर मध्यावधिको जोखना हेर्दै ओली, मिसन 84 नकुर्ने, विघटनको बाटोमा नजान कंग्रेसको चेतावनी, घेराबन्दीमा परेका प्रचण्ड नयाँ रणनीतिमा।
बजारमा अखाद्य वस्तुको बिगबिगी, दुईवटा उद्योगको मसलामा मिसावट, क्यान्सरको कारक तत्व भेटियो, उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुँदा सरकार मूक दर्शक।
चीन भ्रमणमा रहेका रुसी राष्ट्रपति पुटिन र समकक्षी सीबीच भेटवार्ता, गाजाको समस्या तत्काल अन्त्य गर्नुपर्नेमा जोड, रुससँगको युद्ध राजनीतिक तवरले सल्ट्याइने।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिताको समूह चरणमा अपराजित रहँदै एपीएफ फाइनलमा प्रवेश, कोशी प्रदेशको सान्त्वना जित।
प्राइम समाचार अब विस्तारमा। निर्धारित समयभन्दा 7 घण्टा ढिलो गरी सुरु भएको बिहिबारको संसद बैठकमा सांसदहरू मुठभेडमा उत्रिएका छन्। नेपाली कंग्रेसको अवरोधका बीच सभामुख देवराज घिमिरेले सदन सञ्चालन गरेपछि मुठभेडको अवस्था सिर्जना भएको हो। सांसदहरूबीच हात हालाहाल भएपछि सभामुखले शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका थिए।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषय चर्किँदै जाँदा संसदमै मुठभेड निम्तिएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस सहितका विपक्षी दलहरूको विरोधका बीच सभामुख देवराज घिमिरेले पेलेरै संसद अघि बढाएपछि मुठभेड निम्तिएको हो। निर्धारित समयभन्दा 7 घण्टा ढिलो गरी सुरु भएको बैठकको सुरुवातमै नेपाली कांग्रेसले अवरोध गरेको थियो। कांग्रेसको अवरोधका बीच सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त सूचना पढेर सुनाए।
1 गते राष्ट्रपतिजीबाट भएको सम्बोधनलाई धन्यवाद ज्ञापन गर्नुपर्नेछ। अध्यादेशबाट आएको कानुनलाई हामीले यहाँ टेबल गर्नु छ। यसभन्दा अगाडि नै गर्नै पर्ने कामहरू बाँकी रहेका छन्।
कांग्रेसको विरोधका बावजुद सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि संसदमा मुठभेडको अवस्था सिर्जना भएको थियो। सो क्रममा कांग्रेस र एमाले सांसदबीच हात हालहालको अवस्था बन्यो। कांग्रेसका उपसभापति धनराज गुरुङ र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भिडौला झैँ गरेर एक अर्का विरुद्ध उत्रिएका थिए। अवस्था असामान्य बन्दै जाँदा दुवै पक्षका सांसदहरूलाई छुट्याउनै समेत हम्मे हम्मे परेको थियो। हेर्नुहोस् संसदको यो लज्जाजनक दृश्य।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु।
दुई पक्षका सांसदबीच हात हालाहाल भएपछि सभामुखले शुक्रबारसम्मका लागि बैठक स्थगित गरेका छन्। संसदमा मुठभेडको स्थिति निम्तिनुमा सत्ता पक्ष र प्रतिपक्षी दलहरूले एकअर्कालाई आरोप लगाउँदै पन्छिएका छन्। नेकपा एमालेका नेता रघुजी पन्तले प्रमुख दलका शीर्ष नेताहरूले बोल्न समेत नदिएर कांग्रेस नेताले दादागिरी देखाएपछि संसदमा हंगामा मच्चिएको दावी गरे।
प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो। किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टी मध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो।
कांग्रेसका नेताहरूले भने सत्ता पक्षले बल प्रयोग गर्न खोजेको र सभामुख सत्ता पक्षको इसारामा चलेकै कारण संसदमा मुठभेडको अवस्था सिर्जना भएको बताएका छन्। छानबिन समिति नबनेसम्म सहज ढंगले संसद चल्न नदिने कांग्रेसको दाबी छ।
तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती वेलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
सत्ता पक्ष र विपक्षीको अडान, दाबी र विरोधका बीच संसद अनिर्णयको बन्दी बन्दै गएको छ। बुधबार एमाले अध्यक्ष ओलीले संसदमा कांग्रेसको दादागिरी सहिन्न भन्दै जसरी धम्की दिएका थिए, सत्ता पक्ष दलका सांसदहरू उसै गरी आक्रामक बनेर सदनमा प्रस्तुत भएका थिए। सत्ता पक्ष मात्र नभई सभामुख नै ओलीको इसारामा चलेर जबरजस्त सदन चलाएपछि संसदभित्रै हानाहानको अवस्था बनेको छ, जुन देशकै लागि लज्जाको विषय बनेको छ।
जनताको आवाज मुखरित गर्ने सार्वभौम संसद आजभोलि बन्धक जस्तै बन्न पुगेको छ। यस्तै दृश्य आज संसद भवनमा देखियो। सत्तापक्ष र विपक्षी पक्ष रणामा देखिएका थिए। दुवै पक्षहरू कम्तीमा हात हालाहालको अवस्थामा पुगेको जस्तो देखिएको दृश्य र त्यसले गर्दाखेरि बन्धक बनिएको संसदको अवस्था देखिएको छ। यसै विषयमा आज दिनभरि प्रमुख प्रतिपक्षी कांग्रेसको तयारी के रहेको थियो र संसदमा त्यसपछि बसेको बैठकले कस्तो अवस्था देखायो र ती सबै अवस्था किन सिर्जना भयो भन्ने विषयमा अहिले कांग्रेस महामन्त्री गगन थापाले पत्रकार सम्मेलन गरिरहनु भएको छ। त्यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, किनकि सदनमा जबरजस्ती विषय कार्यसूचीमा प्रवेश गराएर एउटा एक प्रकारको अप्रिय अनपेक्षित स्थितिको सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ। सम्माननीय सभामुख एउटा पार्टीको नेताको आदेश पालकको रूपमा उहाँको भूमिका यसरी रहने कुरा हाम्रो निम्ति दुःखको विषय हो र यो यसरी निरन्तर रूपमा जाँदैन भन्ने कुराको हामी अपेक्षा गर्छौँ र सम्माननीय सभामुखलाई यही सन्दर्भमा हामी अनुरोध पनि गर्छौँ र उहाँको आफ्नो भूमिकाप्रति जिम्मेवारीपूर्ण ढङ्गबाट निर्वाह गर्नका निम्ति सचेत पनि गराउन चाहन्छौँ। दोस्रो कुरा, आज सत्तापक्षले पनि यसलाई मुठभेडतर्फ लिएर जाने एउटा स्थिति सृजना गर्यो। आज हामी बिहानदेखि नै छलफल संवादमा थियौँ, म त्यसको बारेमा अहिले बताउँछु। त्यस पश्चात हाम्रो बिचमा समझदारी बन्न नसकिरहेको अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर अनुरोधै गरेका थियौँ कि आज सदनको बैठक सूचनाबाट सारौँ, आज हामी फेरि सदनमा उठेर हिजोको जस्तै सदनको काम कार्यभार रोकियोस् भनेर आफूलाई त्यसरी प्रस्तुत गरिराख्न चाहँदैनौँ, किन हामी समझदारी चाहन्छौँ। त्यसरी यसको निम्ति आजको बैठक सारो भन्ने सम्मको हामीले आफ्नै तर्फबाट प्रस्ताव समेत पनि गरेका थियौँ। त्यो कुरा स्वीकार नभइसके पछाडि आज सदनको काम कार्यभार अगाडि बढ्दैन, भोलि फेरि हामी बस्छौँ बिहान र भोलि सदनको बैठक चल्नुभन्दा पहिला एउटा समझदारी बनाउने कोसिस गर्छौँ भन्ने हाम्रो तर्फको प्रस्ताव चाहिँ त्यही नै थियो। तर आज सदनमा एकातिर सम्माननीय सभामुखलाई जसरी पनि सदन चलाउनुपर्छ, जसरी पनि अगाडि बढाउनुपर्छ भनेर निर्देशित गर्ने र अर्कोतर्फ हामी उठिरहेको बेलामा, हामी सब सदनभित्र आफ्नो कुराहरू राखिरहेको बेलामा, हाम्रो आफ्नो मागहरू राखिरहेको बेलामा जबरजस्ती सत्तापक्षको, त्यसमाथि पनि सत्तापक्षभित्रको पनि प्रमुख दलको प्रमुख नेताले जसरी त्यहाँभित्र त्यसलाई वातावरण बिगार्ने एउटा प्रयास गर्नुभयो, त्यहाँभित्र एउटा खालको अप्रिय स्थिति सृजना होस् भन्ने खालको प्रयास गर्नुभयो, यो आफैमा खेदजन्य छ। यहाँ कतिपय हामीले सुन्यौँ बाहिर टिका टिप्पणीहरू कि नेपाली कांग्रेस पार्टीको मान्यज्यूहरू उपसभामुखीको कुर्सीमा बस्न जानुभयो, नेपाली कांग्रेस पार्टीका कतिपय सांसद साथीहरू अभद्र ढङ्गले सत्तापक्षको यो बसेको आसनतिर छिर्नुभयो। कोही छिर्नु भएको पनि होइन, हाम्रो कुनै त्यो उद्देश्य पनि होइन। हाम्रो सरासर आजको जम्मा एउटै कुरा हो कि हामीले सम्माननीय सभामुख महोदयलाई सदनको कारवाही अगाडि नबढाउनुहोस् भन्ने उहाँलाई जानकारी गराउने कुरा मात्रै हो। तर आज त्यहाँको सभामुखले गर्नुभएको व्यवहार र जबरजस्ती सरकारी कारवाही काम कारवाही अगाडि बढाउन खोजिसके पछाडि हामीले आफ्नो ठाउँबाट सरकारको काम कार्य अगाडि बढाउन नदिने कुरामा हामीले आफूलाई आफ्नो पोजिसन त्यति कुरा मात्र राख्ने हाम्रो कोसिस हो। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षज्यू एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो मलाई, कि उहाँले काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता भन्ठान्नुभयो जस्तो लाग्यो। उहाँले काङ्ग्रेसका सांसदहरूलाई, नेकपा एमालेको सांसदहरूलाई उहाँको कुरा हो, उहाँलाई हप्काउने, धम्काउने, तरसाउने, उठबस गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला, उहाँहरूको सम्बन्ध पनि त्यस्तै होला। तर नेपाली कङ्ग्रेस पार्टीका बारेमा पनि त्यो नसोच्नु होला र काङ्ग्रेसका सांसदको बारेमा पनि त्यो नसोच्नु होला। हामी तपाईँका कार्यकर्ता होइनौँ, तपाईँलाई सम्मान गर्छौँ। हामी सबैले आफ्नो स्पेस प्राप्त गर्नुपर्छ भन्ने ठान्दछौँ। त्यसैले हामीले कहाँ तपाईँले हामीलाई अराउने होइन भन्ने कुरा, यो कुरा पनि कम्तीमा हामी उहाँलाई पनि जानकारी गराउन चाहन्छौँ। हामी सदनभित्र कुनै पनि खालको मुठभेडको स्थिति सृजना होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ। हामीले आज पनि चाहेको होइन, हामी भोलि पनि चाहँदैनौँ। सदनभित्र प्रतिपक्षको आफ्नो स्पेस छ, सत्तापक्षको आफ्नो स्पेस छ। हामीले आफ्नो कुरा राख्दै गर्दाखेरि सदनमा प्रतिपक्षले आफ्नो कुरा राख्दै गर्दाखेरि सत्तापक्षको साथीहरू उठ्ने, सत्तापक्षको पनि प्रमुख नेताले त्यसभित्र त्यहाँभित्र एउटा खालको हामी त्यहीँभित्र छौँ, त्यहाँभित्रको वातावरण त्यसलाई जबरजस्ती आज जुन कुरा बाहिर आएको छ, मुठभेड हुने स्थिति भयो जस्तो तपाईँले लेख्नु भएको छ, भर्खर हामीले पढ्यौँ सुन्यौँ। आज जे कुरा सदनभित्र समझदारी नबनोस् मात्रै होइन, सदनभित्र यति खालको तिक्ततापूर्ण अवस्था रहोस्, मुठभेड होस् भन्ने कुरा जे बाहिर सन्देश प्रवाहित गर्नु खोज्नु भएको हो तपाईँहरूले पनि गरिदिनु हो, किनकि यही यतैतिर लिएर जान खोजिएको। नभए आज त्यहाँभित्रको जे अवस्था हो, त्यहाँ नाराबाजी भइरहेको थियो, हामी त्यहाँभित्र गृहमन्त्रीलाई रोस्टरमा जान दिनुहुन्न भन्ने कुरा स्वाभाविक रूपमा हामीले जस्तो पनि त्यही नै कुरा भएको, आज पनि त्यही कुरा भएको। त्यहाँ आज नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको तर्फबाट जे जति कुराहरू त्यहाँभित्र भयो त्यसलाई उक्साउने कुरा, त्यहाँभित्र अभद्र व्यवहार गर्ने कुरा, ती कुनै पनि कुराहरू गर्न आवश्यक थिएन, त्यहाँ के पनि भएको थिएन। तर जबरजस्ती एउटा सिन क्रिएट गर्नु।
बिहिबारको संसद बैठकमा सांसदहरू बीच भएको मुठभेड र आज संसदमा उठेका कुराहरू र अबको रणनीति कंग्रेसको के हुन्छ, संसद अवरुद्ध गर्छ या अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कंग्रेस नेता गगन कुमार थापाले पत्रकार सम्मेलन गर्दै हुनुहुन्थ्यो। त्यसको प्रत्यक्ष प्रसारण मार्फत हामीले यहाँहरूलाई जानकारी गरायौं। अब बाँकी प्रसंग। जनताको आवाज मुखरित गर्ने सार्वभौम संसद आजभोलि बन्धक जस्तै बन्न पुगेको छ। राजनीतिक दलहरूले संसदलाई आफ्नो अस्तित्व नै प्रतिष्ठाको थलो बनाएपछि जनताका सरोकारका मुद्दाहरू ओझेलमा परेका छन्। मुलुकको सार्वभौम संसद नै यसरी बन्धक बन्ने स्थिति आउनुले संसदीय प्रणालीप्रति नै वितृष्णा सिर्जना हुने खतरा बढेको छ।
संसद बैठक पटक पटक अवरुद्ध भइरहेको छ। संसदप्रति राजनीतिक दलहरू नै उदासीन र गैर जिम्मेवार बनेपछि संसदीय प्रणालीमाथि नै प्रश्न उठ्न थालेको छ। गत 2080 साल माघ 22 गतेदेखि 2081 साल वैशाख 2 गतेसम्म 70 दिनमध्ये 23 दिनमा 81 घण्टा 55 मिनट बैठक बसेर प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको थियो। कानुन निर्माणको दृष्टिले महत्त्वपूर्ण रहेको यो अधिवेशनमा जम्मा 3वटा विधेयक मात्र प्रतिनिधि सभाबाट पारित भएको छ।
अधिवेशन सकिएर वर्षीय अधिवेशनको क्रम चलिरहेको छ। अघिल्लो पटक अघिल्लो अधिवेशन चाहिँ बजेट अधिवेशनको रूपमा चिनिने अधिवेशनमा का जम्मा प्रतिनिधि सभाका 23वटा र राष्ट्रिय सभाका 20वटा बैठकहरू बसेका थिए। राष्ट्रिय सभातर्फ त अवरोध भएन नै, प्रतिनिधि सभातर्फ भने केही बैठकहरू अवरोध भएर कार्यसूचीमा प्रवेश गर्न पाएनन्, केही बैठकहरू स्थगित पनि भए भने केही बैठकहरू चाहिँ सुरु सुरुका बैठकहरू चाहिँ सुचारू रूपले सञ्चालन पनि भएका थिए।
चैत 1 गतेबाट सुरु भएको संसदको बजेट अधिवेशन पनि सुरुकै दिनबाट अवरुद्ध भयो, तर राज्यको ढुकुटीबाट भने करोडौं रकम खर्च भइरहेको छ। संसदको एउटा बैठक बस्दा दैनिक 10 लाख बढी खर्च हुन्छ। समग्र बैठक अवधिभरको खर्च जोड्ने हो भने राज्यको ढुकुटीबाट करोडौं रकम खर्च भइरहेको छ। कानुन अनुसार नै संसद बैठक अवरुद्ध भए पनि बैठक बसेको दिनको भत्ता र सांसदहरूको महिनावारी तलब रोक्न नमिल्ने सङ्घीय संसद सचिवालयले जनाएको छ।
सङ्घीय संसदका दुवै सभाका बैठक बस्दा र दुवै सभाका सबै सदस्यहरू उपस्थित हुनुभयो भने हाम्रो नियमावलीमा ऐनमा भएको व्यवस्था बमोजिम सदस्यहरूलाई दिनुपर्ने तलब के भत्ताका कुराहरू भए, प्रशासनिक खर्चहरू, बत्ती, पानी, इन्टरनेट यी लगायतका विषयमा हुने खर्चका कुराहरू, यी सबै कुराहरूले मोटामोटी हेर्दा अब एक्ज्याक्ट त ठ्याक्कै यति खर्च हुन्छ भने प्रशासनिक काममा डे टु डे निकाल्न सम्भव हुन्न, तर मोटामोटी हेर्दा करिब एक दिनको बैठकमा करिब 10 लाख खर्च हुने हामीले एउटा मोटामोटी अध्ययन गरेका थियौँ।
सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै पछिल्ला संसद बैठक कंग्रेसले अवरोध गर्दै आइरहेको छ। हिउँदे अधिवेशनमा सशक्त संसद अवरोध गरेको प्रतिपक्षी कंग्रेसले संसदीय छानबिन समिति नबनेसम्म भर्खे अधिवेशन पनि चल्न नदिने अडान कायम राखेका छन्, जसका कारण सरकारले मंगलबार ल्याएको वार्षिक नीति तथा कार्यक्रम समेत टेबुल हुन पाएको छैन। यस्तै रहे सरकारले बजेट समेत ल्याउन नसक्ने खतरा बढेको छ। संसद बैठक अवरुद्ध गरिरहने, जनताको मुद्दा ओझेलमा परिरहने तर तलब भत्ता चाहिँ खाइरहने सांसदहरू भने दलीय स्वार्थका आधारमा एकले अर्कोमाथि दोषारोपण गर्दै आएका छन्।
मलाई के लाग्छ भने प्रतिपक्षले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र हामी अहिले आफ्नो कर्तव्य निर्वाह गरिरहेछौँ। प्रतिपक्षले केही नबोलेर सरकार फुरुफुरु चल्न दिया भए सत्ता के अरे तलब पाकेकै त्यति बेला पनि हुन्थ्यो नि त। केही नबोलिकन तलब खानु ठिक छ, अनि जनताको पक्षमा बोल्ने र सरकारको अनियमितता र ज्यादतीका विरुद्धमा बोल्ने हाम्रो त कर्तव्य हो नि। हामी त्यो कर्तव्य पालन गरेको बापतको केही खाइराख्या होला भने त्यसको पारिश्रमिक कानुन अनुसार खाइरह होला नि त।
सरकारले विधेयक अधिवेशनमा कम्तीमा 40वटा कानुन बनाउने लक्ष्य लिए पनि पुराना दुई विधेयक मात्रै पारित भएकोमा नयाँ विधेयकमा प्रगति शून्य छ। संसदको क्यालेन्डर नै बनाएर संसद चलाउने भने पनि दलहरूको बोली र व्यवहारमा बेमेल देखिएको छ। सत्ता समीकरण फेरबदलले सदन समेत प्रभावित बन्दै आएको छ। दलहरूकै कारण संसद बन्धक बन्दा अहिले संसदीय प्रणालीमाथि नै अनेकौं प्रश्न उठ्न थालेको छ।
नेकपा एमालेका अध्यक्ष केपी ओली यसअघि आफूबाट भएको संसद विघटनको दाग मेट्न निरन्तर लागि परेका छन्। यसकै प्रयास स्वरूप पछिल्लो समय सदनमा देखिएको गन्जागोलभित्रै सरकार गठनको सबै धारा असफल बनाएर देशलाई मध्यावधिमा लान उनी प्रयासरत देखिएका छन्। उपनिर्वाचनको सफलता र नयाँ दलहरूमा देखिएको विवादले उत्साहित देखिएका उनले मिसन 84लाई कुनै नसकिने अभिव्यक्ति दिँदै आए, कुर्नै नसकिने अभिव्यक्ति दिँदै आएका छन्। यता प्रतिनिधि सभाको ठूलो दल नेपाली कंग्रेसले पनि ओली संसद विघटनको गृह कार्यमा रहेको आरोप लगाएको छ।
देशमा कुनै पनि बेला मध्यावधि निर्वाचनको घोषणा भयो भने आश्चर्य नमाने हुन्छ, किनकि राजनीतिक दलका पछिल्ला गतिविधिहरूले मध्यावधिको संकेत गर्न थालेको छ। बिहिबार मात्र दुई ठूला दलका शीर्ष नेताहरूको अभिव्यक्तिले समेत यस आशंकामा बल पुगेको छ। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही महिना अघिदेखि नै भन्दै आएका छन्, मिसन 84 कुर्न सकिँदैन। निर्वाचन भएको 2 वर्ष नबित्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले यसो भन्नुको पछाडि यसअघि आफूले गरेको संसद विघटन संविधान सम्मत थियो भन्ने पुष्टि गर्नु नै हो। वर्ष दिनमा 3 पटक सत्ता समीकरण बदलिनु, सरकारको काम कारबाही प्रभावकारी नहुनु, संसद पनि भने जसरी चल्न नसक्नुलाई कारण देखाएर उनी फेरि संसद विघटन गरेर देशलाई मध्यावधिमा पुर्याउन उद्धत देखिएका छन्। बिहिबार मात्रै नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष ओली फेरि संसद विघटनको बाटोमा लागेको आरोप लगाए।
सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
ओलीले यसअघि आफ्नो 2/3 बहुमतको सरकार हुँदा काम गर्न नदिएको भन्दै 2 पटक संसद विघटन गरेका थिए। त्यति बेला आफूले गरेको निर्णय सही थियो भनेर पुष्टि गर्नका लागि पनि ओलीले फेरि त्यस्तो बाटो रोज्न चलखेल गरिरहेको राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। विश्लेषकहरूका अनुसार अब ओलीको योजना रासोपा र माधव कुमार नेपालको पार्टी फुटाएर एमालेमा विलय गराउने र प्रचण्डलाई हटाएर ठूलो दलको सरकार बनाउने रहेको छ। विश्वासको मत पाए सरकार चलाउने, नपाए मध्यावधिमा जाने ओलीको दाउ छ। त्यसो त सरकारकै जोडबलमा यसअघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाइएको थियो। जसपा फुटाउने नेतृत्वदायी भूमिका खेलेका अशोक राई पूर्व एमाले नेता हुन्। उनी नेतृत्वको जसपालाई एमाले प्रवेश गराउन धेरै मेहनत गर्नै नपर्ने विषयमा ओली जानकार छन्। एमालेलाई पहिलो दल बनाएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने गृह कार्यमा लागेकाले नै ओलीले मिलेर सरकार बनाउन कांग्रेसबाट आएको प्रस्तावलाई लत्याउँदै आएका छन्। त्यसो त उपनिर्वाचनको नतिजाले हौसिएका ओली एक वर्षभित्र नै निर्वाचनमा जान पाएमा आफ्नो पार्टीको बहुमत आउने निष्कर्षमा पुगेका छन्। रवि लामिछाने नेतृत्वको रासोपामा देखिएको विवाद थप नयाँ दल उदाउने सम्भावना कम र कांग्रेस र माओवादी पनि दुई कित्तामा पुगेको अवस्थामा मिसन 84 कुरेर बस्दा पार्टीलाई क्षति हुने उनको बुझाइ छ।
अब हामीले मिसन 84 अब धेरै पर्खिन सकिँदैन। हामीले सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध। तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरेका छौँ।
त्यसो त एमाले अध्यक्ष ओलीले कल्पना गरे झैँ सहजै मध्यावधि घोषणा हुने अवस्था भने देखिँदैन। विगतमा उक्त कदमलाई असंवैधानिक भन्दै एक भएका दलहरू फेरि एक नहोलान् भन्ने अवस्था छैन। सरकार गठन सम्बन्धी धारा 76 को उपधारा 2, 3 र 5 सम्म पुग्दा ओलीकै इसारा अनुसार राष्ट्रपतिले साथ दिने सम्भावना पनि छैन। यद्यपि अहिलेको समीकरणलाई जिउँदै राखेर सत्तारूढ दललाई विश्वासमा लिएको खण्डमा मध्यावधि असम्भव पनि देखिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापाको गिरिबन्धु टी स्टेटको जग्गा साटफेर प्रकरणमा मुछिएका छन्। सर्वोच्च अदालतले नै ओली प्रधानमन्त्री हुँदा गरिएको कानुनी प्रक्रिया गलत भएको ठहर गरिदिएपछि ओली अप्ठ्यारोमा परेका छन्। आफ्नो गल्ती ढाकछोप गर्न न्यायाधीशदेखि कंग्रेससम्मलाई ओलीले आरोप लगाइरहेका छन्। त्यति मात्र होइन, यो प्रकरणमा मुछिएर अप्ठ्यारोमा परेका ओली आक्रोशित मुद्रामा प्रस्तुत हुने गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरिबन्धु टी स्टेटमा जग्गा साटफेर गर्न कानुन नै बनाएर भएको अरबौंको भ्रष्टाचारलाई कांग्रेसले राजनीतिक मुद्दा बनाएको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघा 19 कट्ठा 12 धुर जग्गा 2078 साल असार 24 गते तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषद बैठकले जग्गा सट्टा भर्नाको स्वीकृति दिएको थियो। अनुमानित 10 अर्ब भन्दा माथि मूल्य पर्ने सो जग्गा कोशी प्रदेशको कुनै पनि ठाउँमा सट्टा भर्ना दिँदा अरबौं घोटाला भएको अनुमान गरिएको छ। यसको विरुद्धमा मुद्दा परेपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदको निर्णय कानुन विपरीत रहेको भन्दै बद्दर गरिदिएको थियो। अदालतले नै आफ्नो कामलाई अवैध भनिदिएपछि ओली अप्ठ्यारोमा परेका छन् भने उम्कनका लागि न्यायाधीश र नेपाली कांग्रेसमाथि खनिएका छन्।
तपाईँले लेखेको फैसला त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो। यस्तो अन्यायपूर्ण ढङ्गले म नजानका लागि श्रीमानजीहरूलाई आग्रह गर्न चाहन्छु। यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
ओलीले गिरिबन्धुको जग्गा पहिले नेपाली कांग्रेसको सरकार हुँदा एकपटक 51 बिघा र एकपटक 19 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको आरोप लगाएका छन्। ओलीको आरोपले कांग्रेस रुष्ट बनेको छ। जग्गा साटफेर नियम विपरीत काम ओली आफैले गरेर अहिले कांग्रेसलाई आरोप लगाएको भन्दै देउवाले गल्ती स्वीकार गर्न ओलीलाई सुझाव दिए।
ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसको पाला भएको छ।
उता सत्ताको नेतृत्व गरेको माओवादीले भने त्यति बेलाका तत्कालीन प्रधानमन्त्री ओली र उनको कानुन बनाएरै जग्गा साटफेर गर्ने अनुमति दिने मन्त्री परिषदमाथि नैतिक प्रश्न उठेको बताएको छ।
त्यो बेलामा निर्णय गर्ने निर्णयकर्ताहरूले नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ त्यो निर्णयकर्ताले बुझ्ने कुरा हुन्छ। तर सम्मानित सर्वोच्च अदालतले यो प्रक्रियालाई कानुनी ढङ्गले खारेज गरिदिइसकेको छ। अब यो प्रश्न नैतिक प्रश्न हो, होइन? जसले निर्णयकर्ताहरू त्यो बेलाको मन्त्री परिषद, त्यो बेलाको प्रधानमन्त्री, जसले 343 बिघा जमिन व्यक्तिलाई खरिद बिक्रीको जो अधिकार दिएको थियो त्यो पनि ऐनै बनाएर क्या होइन दिएको थियो, त्यो ऐनै खारेज गरेको कारणले गर्दाखेरि यो प्रक्रिया चाहिँ अब पुरै अब खारेज भएको छ। यो अहिले अब चाहिँ सम्मानित सर्वोच्च अदालतको निर्णयपछि एउटा बहसको विषय बनेको छ, होइन? यो नैतिक प्रश्न पनि छ। यसलाई कानुनी प्रक्रियामा ल्याउनको निम्ति अरू पर्याप्त आधार छन् कि छैन भन्ने विषयमा एउटा सार्वजनिक बहसको विषय सुरुवात भएको छ। यो अब चाहिँ केही समय त लिन्छ।
सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि एमाले अध्यक्ष ओलीले बचाउ गर्न थालेपछि कांग्रेसले गिरिबन्धु टी स्टेटको मुद्दालाई सशक्त रूपमा उठाउन संसदीय दलको बैठकबाट नै निर्णय गरेको थियो। लहरो तान्दा पहरो गर्जन्छ भने झैँ कांग्रेस र एमाले बीच राजनीतिक मुद्दामा सहमति नहुँदा भ्रष्टाचारका ठूला काण्डलाई लिएर समेत आरोप प्रत्यारोप सुरु भएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गरेका छन्। प्रदेशसभाको आज बसेको बैठकमा नेपाली कंग्रेससँगै नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी समूहका सांसदहरूको नाराबाजी र बहिष्कारका बीच विश्वासको मत लिने प्रस्ताव पेश भएको थियो। प्रदेशसभा बैठक सुरु भए लगत्तै उनीहरूले बेल घेराउ गरेर नाराबाजी गरे। कांग्रेस र नाउपा सांसदहरूको नाराबाजीका बीच सभामुखले मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने प्रस्ताव टेबल गर्न अनुमति दिए। लगत्तै सभामुख भण्डारीले मत विभाजन प्रक्रिया सुरु गरे। त्यसपछि कांग्रेस र नाउपा रेशम पक्षका प्रदेश सांसदहरू बैठक कक्ष छाडेर बाहिर गए। सत्तापक्षका सांसदहरू मात्र बाँकी रहेको बैठकमा सभामुखले मतदान प्रक्रिया पूरा गराए। विश्वासको मत लिने प्रस्तावको पक्षमा 28 मत पर्यो। यससँगै मुख्यमन्त्रीले विश्वासको मत पाएको सभामुख भण्डारीले जानकारी दिए।
माननीय मुख्यमन्त्री श्री दीर्घबहादुर सोडालले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 28 मत परेको र।
विश्वासको मत पाउनु अघि बसेको पहिलो बैठकमा पनि कांग्रेस र नाउपाका सांसदहरूले नाराबाजी गरेका थिए। उनीहरूले सभामुखको भूमिकामाथि प्रश्न उठाएका थिए।
अहिले निकै नाम चलेका दुई ब्रान्ड एमडीएच र एभरेस्ट कम्पनीले उत्पादन गर्दै आएका मसलामा क्यान्सर नै गराउने तत्त्व फेला परेको छ। भारतबाट आयातित यी मसलामा यो हदसम्मको कैफियत देखिँदा समेत सरकारले नागरिकलाई कुनै जानकारी दिएको छैन, जसकारण आम उपभोक्ताले जनस्वास्थ्यमै गम्भीर असर पर्ने खालका मसला किनेरै खान बाध्य छन्।
नेपाल एउटा मात्रै त्यस्तो देश होला जहाँ निर्बाध रूपमा म्याद गुज्रिएको खाद्यान्नलाई रिब्रान्डिङ गरेर बिक्री वितरण गरिन्छ। यहाँ दैनिक उपभोग्य वस्तुमा हुने गरेको मिसावट र त्यसको गुणस्तरको विषयमा न अनुगमन हुन्छ न कारबाही नै। यस्तो संवेदनशील विषयमा सरकारले समय र शक्ति खर्च गर्न उदासीन देखाउँदै आएको छ। नुनदेखि सुनसम्म आयातित वस्तुमा निर्भर रहेका नागरिकले पैसा तिरेर पनि स्वास्थ्यवर्धक खाद्यान्न सेवन गर्न पाएका छैनन्। बाहिरबाट आयातित खाद्यान्न अति अखाद्य छ भन्ने कुरा स्वयं सरकारलाई समेत थाहा छैन। यस्ता वस्तुको गुणस्तर मापन नभएकै कारण कतिपय खाद्यान्नमा विभिन्न खालका रोग निम्त्याउनेदेखि क्यान्सर गराउने सम्मका तत्त्वहरू फेला पर्ने गरेको छ।
सिसाहरू मिसिएर छ होइन, प्लास्टिकको पदार्थहरू मिसिएर छ भनेदेखि नि प्लास्टिकजन्य पदार्थहरू मिसिएर छ, क्यान्सर गराउने चिजहरू हुन्छ। जस्तै आजिनामोटो भनेर भन्छ नि, त्यस्तो किसिमको हो, त्यस्तो किसिमको मिसाएको छ, नाइट्रेट्सहरू भन्ने हुन्छ क्या त्यसमा, त्यो आजिनामोटोहरू हो। त्यस्तो चाहिँ नि जसले चाहिँ एकदम मिठो बनाउँछ तपाईँलाई स्वाद हो, त्यो मिसाएर चाहिँ त्यसमा चाहिँ क्यान्सर बनाउने तत्त्व हुन्छ होइन। हो त्यस्तो छ भनेदेखि यदि त्यस्तो तत्त्वहरू मिसिएर छ भने त्यसलाई चाहिँ आयातमा चाहिँ रोक लगाउनु पर्यो, प्रयोगमा पनि रोक लगाउनु पर्यो।
हरेक दिन नेपालीको भान्सामा प्रयोग हुने भारतबाट आयातित मसलामा एथाइलिन अक्साइड नामक क्यान्सर गराउने तत्त्व फेला परेको छ। अहिले निकै नाम चलेका दुई ब्रान्ड एमडीएच र एभरेस्ट कम्पनीले उत्पादन गर्दै आएका मसलामा क्यान्सर नै गराउने तत्त्व फेला परेको हो। भारतबाट दुई प्रकारका मसला र सर्वदित पदार्थ निर्यात हुँदै आएको छ। भारतले प्रत्येक वर्ष 4 अर्ब अमेरिकी डलर बराबरको मसला निर्यात गर्दै आएको छ। यी दुई कम्पनीबाट उत्पादित मसलाको गुणस्तरका विषयमा विश्वभर प्रश्न मात्रै उठेको छैन। कतिपय देशले त यी मसलालाई प्रतिबन्ध सकेको छ। सिंगापुर र हङकङले यी कम्पनीका मसला बिक्री वितरणमा रोक लगाइसकेको छ। चौतर्फी प्रश्न उठेपछि अमेरिकामा पनि यसबारे विस्तृत अध्ययन भइरहेको छ। मालदिप्स, बङ्गलादेश र अस्ट्रेलियाका खाद्य पदार्थ नियमन गर्ने निकायहरूले पनि भारतीय मसलामाथि अनुसन्धान गरिरहेको विवरण सार्वजनिक भएको छ। तर नेपाल सरकार यस विषयमा बेखबर देखिएको छ।
यो मसलामा जस्तै हङकङको एउटा आएको छ सूचना, त्यस्तै गरी हाम्रो सिङ्गापुरको आएको अवस्था छ भने अमेरिकाको पनि छ। विभिन्न अथोरिटीको विभिन्न कुरा आइरहेछ। अन्तर्राष्ट्रिय स्तरमा जस्तै कोडेक्स भन्छ कि यसको खाद्य वस्तुहरूको मापदण्ड बनाउने एउटा निकाय हुन्छ, यसलाई हामी कोडेक्स भन्छौँ। त्यसले पनि अहिले तत्कालै त्यसको मापदण्ड बनाइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि कोडेक्स जस्ता यो खाद्य स्वच्छताको सञ्जाल भन्छ कि कतै पनि विश्वमा खाद्य स्वच्छताको यस्ता इस्यु आयो भने इमिडिएट त्यो सूचना चाहिँ हरेक यो फुड सेफ्टी अथोरिटीमा आउने गरी गरे हुन्छ। त्यो सञ्जालमा अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन र त्यो आयो भने अझ विशेष हामी त्यही अनुसारको पनि गर्छौँ।
नेपालले पनि भारतबाट ठूलो मात्रामा मरमसला आयात गर्छ। प्रत्येक वर्ष जिरा, मरिच र खुर्सानी मात्रै 2 अर्ब बराबर भन्दा बढीको आयात गरे पनि गुणस्तरका विषयमा सरकार संवेदनशील देखिएको छैन। 150 वर्ष पुरानो यस उद्योगले नेपालसहित 80 देशमा यो मसला बिक्री वितरण गर्दै आएको छ। यद्यपि भारतीय मसलाहरूमा मिसावट भेटिएको यो पहिलो पटक चाहिँ होइन। सन् 2014मा कोलकाताको बायोकेमिस्ट्री इतिप्समा मजुमदारले उत्पादन गरेको खुर्सानी, जिरा, करी मसला र गरम मसलामा सिसाको मात्रा फेला परेको थियो। तर यस विषयमा पनि गुणस्तर परीक्षणमा दुवै देश संवेदनशील नहुँदा उपभोक्ता मारमा पर्दै आएका छन्।
फेरि एकपटक नेकपा एमाले मदन भण्डारीलाई जोरदार रूपमा सम्झिएको छ। उनको तस्बिर र शालिगमा माल्यार्पण गरेर हत्यारा पत्ता लगाउन नसकेको भन्दै एमालेका नेता कार्यकर्ताहरूले रेडिमेड गीत गाएका छन्। तर मदन भण्डारीको नाम बजाएर राजनीति गरिरहेको एमालेलाई आफै सत्तामा हुँदा समेत छानबिन गर्न र सत्य तथ्य पत्ता लगाउन कसले छेकियो? स्वयं प्रतिपक्षी कंग्रेसले माग गर्दा समेत पटक पटक सत्तामा बसेको एमाले हत्यारा खोज्न 31 वर्षदेखि कुनै चासो दिएको छैन।
दासढुङ्गा प्रकरण दुर्घटना थियो कि सुनियोजित हत्या? दुर्घटना भए अमर लामालाई किन मारियो? हत्या भए किन खोजिएन हत्यारा? 31 वर्षदेखि प्रश्नहरू अनुत्तरित छन्। बितेको 31 वर्षमा 25वटा सरकार बन्यो। एमाले नै पटक पटक सत्ताको नेतृत्वमा पुग्यो, तर आफ्नै पार्टीका तत्कालीन महासचिव मदन भण्डारी र जीवराज आश्रितको मृत्यु प्रकरणको यथार्थ खोज्ने प्रयत्नसम्म गरेन। अहिले पनि एमाले सत्तामै छ, तर मदन आश्रितको हत्या नै भएको दावी गर्ने एमाले हत्यारा खोज्न भने चासो दिएको छैन। बिहिबार 31औं स्मृति दिवसका अवसरमा फेरि एकपटक जननेता भण्डारी र आश्रितलाई एमाले सम्झियो, तर उनको हत्यारा खोज्ने विषयमा चुइक्क बोलेन। मदन भण्डारी र जीवराज आश्रितको हत्या नै भएको एमालेकै पूर्व नेतृत्वकर्ताहरू दावी गर्छन्। हाल एकीकृत समाजवादी पार्टीमा रहेका एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल भण्डारी र आश्रितलाई मारेर नदीमा फालिएको बताउँछन्। बिहिबार स्मृति दिवसलाई सम्बोधन गर्दै उनले शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले भण्डारीलाई मारेर नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गरे।
30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औं वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ?
नेता खनालले मात्र होइन, एमालेका पूर्व महासचिव माधव कुमार नेपालले पनि मदन भण्डारीको दुर्घटनामा मृत्यु भएको नभई हत्या भएको दावी गरेका थिए। 2075 वैशाख 11 गते मदन भण्डारी स्मृति बाटिका र शालिग अनावरण कार्यक्रममा बोल्दै उनले भण्डारीको हत्या नै भएको ठोकुवा गरेका थिए। तर कसले गर्यो भन्ने बारेमा भने उनले केही खुलाएनन्। त्यसो त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मदन आश्रितको नियोजित रूपमा हत्या भएको खुलासा गरेका थिए। 2076 असार 15 गते मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसरमा उनले हत्यारा पत्ता लाग्न नसकेको रहस्यमय हत्या भनेका थिए। हत्या भएको दावी गर्ने उनी नै अहिले एमालेको साथ लिएर सत्ता चलाइरहेका छन्, तर छानबिनका लागि चासो देखाएका छैनन्। मदन भण्डारीको नाम भजाएर राजनीति गर्दै आएको स्वयं एमाले नै यो विषयलाई गम्भीरतापूर्वक लिइरहेको छैन।
कहिलेकाहीँ सच्चाइको नजिक पुग्नका निम्ति समय लाग्छ, तर म के विश्वास गर्छु भने देर सबेर यो हत्याकाण्डका अपराधीहरू सतहमा आउनेछन् र उनीहरू दण्डित हुनेछन्। स्वाभाविक रूपमा यो चाहिँ समय लागेको छ, तर एउटा कालखण्डमा पुग्दाखेरि यो चाहिँ घटनाका अपराधीहरू, यो हत्याका अपराधीहरू सतहमा आउनेछन्।
हत्या भयो भन्ने तर हत्यारा खोज्न चासो नदेखाउने प्रवृत्तिप्रति कांग्रेस सभापति शेरबहादुर देउवाले एमालेकै कार्यक्रममा पुगेर प्रश्न गरेका थिए। एमाले आयोजना गरेको नेकपा हिरक महोत्सव कार्यक्रममा उनले श्रीमती विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भएको र एमालेका नेताहरू पटक पटक प्रधानमन्त्री भए पनि किन छानबिन नगरेको भन्दै प्रश्न गरेका थिए। उनले कांग्रेसलाई गाली गरे पनि यो प्रश्न एमालेतिर नै तेर्सिएको बताएका थिए।
मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन रहस्यमय ढङ्गले मऱ्यो, कसले गएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने काङ्ग्रेसलाई गाली गर्ने।
त्रिशुलीमा सयौं भेल बग्यो, राजनीतिमा कैयौं उतार चढाव आयो, तर मदन भण्डारीका हत्यारा खोजीसम्म भएन। अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समिति नै बने पनि त्यसको प्रतिवेदन नै लुकाइयो। त्यो प्रतिवेदन कहाँ छ स्वयं ओलीसँग नै जवाब छैन। हत्या भएको दावी गर्ने एमाले नै यसलाई रहस्यको विषय बनाइरहेको छ।
नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले 2 केजी 654 ग्राम अवैध लागू औषध कोकिन सहित 3 जना विदेशी महिलालाई पक्राउ गरेको छ। ब्युरोले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्दाजी 7 करोड 96 लाख रुपैयाँ बराबरको कोकिन सहित 2 जना युगान्डा र 1 जना भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। यही वैशाख 30 गते काठमाडौँको सिनामंगल क्षेत्रबाट युगान्डाकी नागरिक केबिना मुगालालाई पक्राउ गरी खानतलासी गर्ने क्रममा पेटभित्र केही वस्तु हुन सक्ने भन्दै स्वास्थ्य परीक्षण गर्न अस्पताल पठाइएको थियो। सो क्रममा उनले निलेका 90 वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको प्रहरीले जनाएको छ। उक्त क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले जानकारी दिए।
91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ।
त्यस्तै जेठ 2 गते ठमेल धोबी चौर स्थित एक होटलमा शंकास्पद रूपमा बसेकी युगान्डाकी लिलियान सुसानको सुटकेसमा लुकाई राखेको अवस्थामा 63 वटा कोकिनका क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ। उक्त कोकिन लिन जाने भारतीय नागरिक डेजवानी पललाई पनि सोही होटलबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय अस्पताल तथा चिकित्सकको हेलचेक्राइका कारण हुने मानवीय क्षति निकै बढ्दो छ। तर लापरवाही गर्ने चिकित्सक र स्वास्थ्य संस्थामाथि ऐन र नियम अनुसार कारवाही हुन नसक्दा यस्ता गतिविधि न्यूनीकरण हुन सकेका छैनन्। चिकित्सकको गल्तीका कारण एकजना महिलाले मृगौला नै गुमाउनु परेको छ।
वैशाख 17 गते बानेश्वर घर भएका पदमराम रिमाल उपचारका लागि सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा पुगे।
श्वास प्रश्वासमा समस्या देखिएका उनको अस्पताल पुगेको केही समयपछि मृत्यु भयो। चिकित्सकले बिरामीलाई समयमै नहेरेको कारण उनको मृत्यु भएको आफन्तको दावी छ। त्यसैगरी 2080 चैत 26 गते उपचारका लागि कर्णाली प्रदेश अस्पताल पुगेकी दैलेखकी 22 वर्षीय भीमा गुरुङ बलामी तल्लो पेट दुखेपछि अपरेसन गर्नुपर्ने भन्दै चिकित्सकले 2 दिनपछि अस्पताल आउन भने। 28 गते अपरेसनका लागि आइसियु पसेकी उनी त्यहाँबाट जीवितै फर्किनन्। अस्पतालको लापरवाही भएको आरोप लगाउँदै निष्पक्ष छानबिन, दोषीमाथि कारवाही गर्न भन्दै उनको शव परिवारले अझैसम्म बुझेका छैनन्। यता 2080 फागुन 20 गते राजपुर गाउँपालिका 1 पटौली नाकामा 9 वर्षीय सुरेश कुँवरको घाँटीमा समस्या देखिएपछि आफन्तले दाङको घोराही स्थित बुद्ध इन्टरनेसनल हस्पिटल पुर्याए। तर कुँवरको उपचारकै क्रममा नाक र मुखबाट अत्याधिक रक्तस्राव भएपछि निधन भयो। बालकको आफन्तका अनुसार चिकित्सकले उपचारमा लापरवाही गरेको कारण मृत्यु भएको दावी गरे। यसरी पछिल्ला दिनमा अस्पतालमा हुने गरेका यस्ता घटना दिन प्रतिदिन बढिरहेका छन्। एउटा समस्या देखिएका बिरामीको अर्कै उपचार गर्ने, अपरेसन गर्दा कैँची नै पेटभित्र छोड्ने जस्ता घटना पनि दोहोरिनै रहेका छन्। यसको पछिल्लो उदाहरण हुन् कमलादेवी कैनी। चिकित्सकीय लापरवाहीका कारण मृगौला गुमाएकी उनको पाठेघरमा मासु पलाएको भन्दै अपरेसन गर्दा थापाथली स्थित प्रसुति गृहले उनको पिसाब नली नै काटिदिए। यो गल्ती अस्पतालले पनि स्वीकार गरेको छ, जुन लापरवाहीका कारण कैनीले एउटा मृगौला नै गुमाएकी छिन्।
मैले भोगेको भोग्ने मान्छेलाई थाहा हुन्छ। मैले त्यहाँ भोगेको पीडा र मेरो चारचोटि एकै घाउलाई काटिँदाको पीडा त मलाई त उहाँको शब्दले कमन सोच्यो भने मेरो जिन्दगी नै लास्ट स्टेपमा पुगिसकेको थियो कि। म त्यहाँ किडनी गमाउन गएको थिएन, म त्यहाँ पेसाब नली काट्न गएको थिएन। मेरो जिन्दगीलाई एउटा पशुको जस्तो जिन्दगी बनाएर उहाँले कमन विषय।
चिकित्सकले हत्तपत्त बिरामीको ज्यान नै जाने गरी गल्ती गर्दैनन्, तर समय समयमा हुने गरेको हेलचक्राइले बिरामी र चिकित्सक बीच दरार आउने गरेको छ। यसरी चिकित्सकले उपचारमा लापरवाही गरेको भन्दै नेपाल मेडिकल काउन्सिलमा 2023मा मात्रै 86वटा उजुरी परेका थिए। ती उजुरीमध्ये 27वटाको निर्णय भएको थियो भने एउटा निवेदन फिर्ता र 17वटाको तामेली गरिएको थियो। त्यसैगरी 41वटा मुद्दा अझै प्रक्रियामै छन्। त्यस्तै 2024 जनवरीदेखि मेसम्ममा 53वटा उजुरी परेका छन्। सो उजुरीमध्ये 10वटाको निर्णय भएको छ, 43वटा प्रक्रियामै छन्। काउन्सिलमा उजुरीको चाङ लागे पनि उजुरीकर्ताले न्याय पाएका छैनन्। काउन्सिलका अनुसार उजुरीका आधारमा कुन विशेषज्ञ चिकित्सक विरुद्ध उजुरी परेको हो, सोही विशेषज्ञ चिकित्सकको टिम बनाएर छानबिन समिति गठन हुन्छ। सो समितिले बुझाएको प्रतिवेदनका आधारमा निर्णय हुन्छ। यसले पनि पीडितले न्याय पाउनेमा विश्वस्त हुने अवस्था छैन।
चिकित्सकको लापरवाही थियो कि थिएन र उसको बदनियत थियो कि उसले नियत गर्दा गर्दै ऊ भएको थियो भन्ने कुरा भयो। अब कुनै कुनै सिस्टम लिमिटेसन्सहरू हुन्छ होइन, अब कुनै मृत्यु हुँदाखेरि त्यो ठाउँमा सिटी स्क्यान हुन सकेन, ल्याब थिएन, यस्तो भन्ने सिस्टम एरर हो कि होइन भन्ने कुरा पनि हेरिन्छ। र इनकेस कुनै बदनियत देखियो अथवा केही भयो भने मेडिकल काउन्सिलको नियमअनुसार चाहिँ चेतावनीदेखि लिएर दर्तासम्म खारेज गर्ने नियम हुन्छ होइन, त्यो अनुसारले गरेको हुन्छ।
चिकित्सक वा अस्पतालले लापरवाही गरे काउन्सिलले संलग्न चिकित्सकको अनुमति पत्र निलम्बन गर्ने वा खारेज गर्ने जस्ता कारबाही गर्न अनुमति छ। तर अहिलेसम्म उजुरीको आधारमा कति अस्पताल र कति चिकित्सकलाई कारबाही भयो यसको कुनै रेकर्ड छैन। एक त लापरवाही भएका यस्ता उजुरी छिनोफानो गर्न आलटाल गर्ने र अर्कोतर्फ लापरवाही भएका अस्पताललाई थामथुम र सामान्य सचेत मात्रै गरेर छोड्ने काउन्सिलमाथि पनि प्रश्न उठ्न थालेको छ।
अब आर्थिक समाचार। एनसेलले सधैँ अन योजना सार्वजनिक गरेको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै कम्पनीले योजना सार्वजनिक गरेको हो। यो प्रयोगकर्ताले सधैँ मोबाइल डेटा अन राख्न सक्ने योजना हो। यसका लागि कम्पनीले सहज डेटा प्याकहरू ल्याएको छ। *1233# डायल गरी यो डेटा लिन सकिन्छ। एसएमएस सहितको यी डेटा प्याक सकेपछि फोनमा भएको बाँकी पैसा नकाटिने कम्पनीले जनाएको छ। कम्पनीले नेपालमा 5G आएसँगै प्रयोगकर्तालाई विशेष किसिमले सेवा दिन सक्ने गरी काम गर्न खोजिएको जनाएको छ। एनसेलका सीईओ जाबोर कायुमोभले सधैँ अन एउटा योजना मात्रै नभएर उज्यालो भविष्यतर्फको कदम भएको जिकिर गरेका छन्। धेरै नेपालीले डेटा अफ गर्ने गरेको र विदेशको तुलनामा कम जीबी डेटा खपत गर्ने गरेको जानकारी दिए। त्यसैले यो मुद्दालाई समाधान गर्न खोजेको एनसेलका सीईओ कायो मुभले बताए। नेपालमा 10 मध्ये 2 प्रयोगकर्ताले मात्रै नियमित रूपमा डेटा प्रयोग गर्ने गरेको उनले बताए। अब खेल समाचार। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले ललितपुर मेयर्स कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह चरणमा सबै खेल जितेको छ। आज किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको समूह चरणको अन्तिम खेलमा सुदूरपश्चिम प्रदेशमाथि 3 विकेटको जित निकाल्दै एपीएफले समूह चरणको चारै खेलमा जित निकाल्न सफल भएको हो। सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य एपीएफले 2 बल बाँकी छँदै पूरा गर्यो। एपीएफको जितमा ममता चौधरीले not out 32।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सभामुखले जबरजस्ती बैठक चलाएपछि संसदमा भिडन्त, कांग्रेस र एमाले बीच धकेला धकेल, विवादको अग्रभागमा केपी ओली, प्रतिपक्षी दलहरू एकजुट।
संसद बन्धक बनाएर मध्यावधिको जोखना हेर्दै ओली, मिसन 84 नकुर्ने, विघटनको बाटोमा नजान कंग्रेसको चेतावनी, घेराबन्दीमा परेका प्रचण्ड नयाँ रणनीतिमा।
बजारमा अखाद्य वस्तुको बिगबिगी, दुईवटा उद्योगको मसलामा मिसावट, क्यान्सरको कारक तत्त्व भेटियो, उपभोक्ताको स्वास्थ्यमा खेलवाड हुँदा सरकार मुखदर्शक।
चीन भ्रमणमा रहेका रुसी राष्ट्रपति पुटिन र समकक्षी सीबीच भेटवार्ता, गाजाको समस्या तत्काल अन्त्य गर्नुपर्नेमा जोड, रुससँगको युद्ध राजनीतिक तवरले सल्टाइने।
र ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिताको समूह चरणमा अपराजित रहँदै एपीएफ फाइनलमा प्रवेश, कोशी प्रदेशको सान्त्वना जित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।